टोखा नगरपालिकाले आगामी आर्थिक वर्ष २०८१-८२ का लागि १ अर्ब रुपैयाँ भन्दा बढीको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाका उपप्रमुख मुरारी तामाङले सोमबार नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठकलाई सम्बोधन गर्दै १ अर्ब ७० करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गर्नुभएको हो। भौतिक पूर्वाधारमा ७५ लाख, सडक बत्ती जडानमा १ करोड २५ लाख, सार्वजनिक स्थलमा सीसीटीभी जडानमा १ करोड २५ लाख र सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाका लागि दिवा खाजामा ८५ लाख रुपैयाँ बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। ७५ वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क रूपमा निमोकोकल भ्याक्सिन उपलब्ध गराउन ५ लाख बजेट विनियोजन गरेको पनि उहाँले बताउनुभयो।
सडक, विद्युत, पुल, खानेपानी, सीसी क्यामेरा जडान, पार्क लगायत पूर्वाधार निर्माण, सामाजिक सशक्तिकरण मार्फत कला, संस्कृति र स्वच्छ सुहाउने टोखा नगर स्थापना भई समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय सोचलाई सार्थक बनाएका योगदान सार्थक बनाउनमा योगदान पुर्याउने छु भन्ने विश्वास दिएको छु।
टोखा नगरपालिका प्रवेश गर्ने मुख्य सडकहरूमा सांस्कृतिक प्रवेशद्वार निर्माणका लागि ५० लाख बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष २०८१-८२ को बजेट आगामी साउन महिनाभित्र कार्यान्वयन गर्ने नगरपालिकाले जनाएको छ।